धनराज गुरुङ कसका सम्धि परे? मिनबहादुर गुरुङका।
अहिले देशमा रवि लामिछानेको ठुलो बहस चलिरहेको छ हैन। एउटा नयाँ शक्ति आउँदाखेरि भर्खर यहाँ दाईहरू पनि आउनुभयो, अगाडि बढ्न खोज्दाखेरि त जे होस् एकजुट भएर रविलाई मात्र होइन नि त छानबिन गर्नुपर्ने हैन। ऋषिकेश हुनु पर्दैन, धनराज हुनु पर्दैन, अरू अरू को को छन् दुनियाँभरि 600 जना भन्दाखेरि काङ्ग्रेस र एमालेका 80% सहकारी ठगहरू यिनीहरू छन्, यिनीहरूको छानबिन हुनु पर्दैन हैन। आज एउटा बोलो भने रतन कार्कीलाई विदेशबाट इन्टरपोल लाउँदै गर्दा केपी शर्मा ओलीज्यू हैन, हाम्रो कहिलेदेखि हाम्रो भाइ आज प्यालेस्टाइनको कब्जामा छन्, उनलाई कहिले ल्याउने, जीबी राईलाई कहिले ल्याउने, उनकालाई पहल गर्न सक्दैनौ।
जापानिज एयरपोर्टबाट फर्काइएका अरू मान्छे एयरपोर्टमा पक्राउ परे, मन्त्री तपाईँको सम्धि पर्यो, के पर्यो? ज्वाइँ पर्यो, के पर्यो? किन आजसम्म उनी काठमाडौँको सडकमा हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ?
जुन तरिकाले एउटालाई मात्र छानबिन गरिराख्ने, एउटालाई मात्र पेलिराख्ने, अरूलाई छुनै नछुने हैन। खोल्नै छ भने यति हिम्मत छ भने क्यान्टोनमेन्ट फाइल खोल, गिरिबन्धु फाइल खोल हैन, दुनियाँभरि व्हाइट बडी खोल, दुनियाँ खोल, कतिवटा फाइल छन्, कतिवटा काण्डहरू छन् भ्रष्टाचार छानबिन गर्नुपर्ने।
आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईहरुलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू टाट पल्टेका सूचनाहरू तपाईहरुसँग आउँदैछन्।
एउटा अस्पतालमा गर्ने अपरेसन एक वर्ष कुर्नुपर्छ। स्वास्थ्य मन्त्रीज्यू अहिलेसम्म बिमाको पैसा नपाएर हुरेर कति महिनादेखि कुनै पनि अस्पतालमा मान्छेले बिमा पाएको छैन। तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याउनु पर्ने छ, महिनै पछि ऋण थपेको थप्पे थपेको थप्पे। हे केपी ओली कसले तिर्ने हो, विष्णु पौडेल कसले तिर्ने हो ऋण?
यिनीहरूका सम्पूर्ण सम्पत्तिहरूलाई रोक्का गरेर राष्ट्रियकरण गर्न सुरु गर्नुहोस्। जीबी राईलाई त हिजै मात्रै पनि तपाईँले नि हेर्नुभयो होला, एउटा युट्युब अमेरिकाबाट टङ्क दाहाल भाइले चलाउनुहुन्छ, उहाँले बारम्बार निकालिरहनु भएको हुनुहुन्छ। उनी हेटौँडामा आएर कुनै काङ्ग्रेसको नेताले भगाएको भन्ने कुराको सूचना उहाँले सम्प्रेषण गर्नुभएको छ।
एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ, लखेटेर देशमा नयाँ व्यवस्था नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिउँ। 20 खरबभन्दा धेरै ऋण लिएर 10 वर्षमा के चाहिँ गरिस् त तिमीहरूले? एउटा काम भन्ला देशका लागि, यो भ्युटाहरू बनाउने भए के गरिस्? जनताको बारेमा सोचिस् कहिले?
हरेक ठाउँका बिजनेस छैन, हरेक ठाउँमा मानिस छैन, नागरिक छैन। तपाईँहरू एयरपोर्टमा गएर जाँदाखेरि हेर्नुहोस् प्लेनमा सिट छैन, आउँदाखेरि हेर्नुहोस् रातो बाकस सोझै आर्यघाट जान्छ। यही हो नेपालीको सम्पत्ति, यसैका लागि लडेका हुन्।
तोरी एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनाला पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर के निस्किन्छ? हो केपी ओली यही हो, 3 चोटि पेलिसक्यो केही भयो, अब फेरि यसले केही गर्छ भन्ने आश छ हामीलाई। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ भन्ने आश छ। 5 चोटि भइसक्यो, 6 चोटि, कतिचोटि भइसक्यो।
तपाईँहरूको राजनीतिक दलको अस्तित्व अब यो देशमा छैन, तपाईँहरू सिद्धिसक्नु भएको हुनुहुन्छ। हिजो शेरबहादुर देउवालाई प्रकाश मान सिंहलाई मेलम्चीको आयोगको सिलसिलामा लगेर ज्ञानेन्द्र विक्रम शाहले लगेर थुनेको होइन, उहाँहरूले यो देशको सम्पत्ति लुटेको होइन।
म बनौँ नबनौँ मतलब होइन, तर मेरो देश बन्नै पर्छ, हाम्रो देश बनाउनै पर्छ।
यो देशका नेता यस्तासम्म खतम छन् भनेर औँल्याउन पाउनुको लागि हामीले सौभाग्य मान्ने कि दुर्भाग्य मान्ने?
जाहिर खानु पर्यो नेता चाहियो, बढुवा हुनु पर्यो नेता चाहियो, एउटा न्यायाधीश भयो सर्वोच्चको जागिर खानु पर्यो नेता चाहियो, एउटा डाक्टर भयो टिचिङको डिन हुनु पर्यो नेता चाहियो हैन, एउटा प्राध्यापक भयो उपकुलपति हुनु पर्यो नेता चाहियो हैन, एउटा बिरामी भयो अस्पतालमा बेड पाउनु पर्यो नेता चाहियो। हामीले यस्तो परिकल्पना गरेछौँ कि देशमा नेतै नचाहियोस् के, अस्पतालमा गएपछि सिधै बेड पाओस्, आफूसँग क्वालिफिकेसन भएपछि सिधै जागिर पाओस् हैन, विदेश जानु पर्यो भने सिधै जानु पाओस् या केही गर्नु पर्यो भने पाओस्। मैले अहिले आज भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा अन्तिम मौका छ हामी युवाहरूलाई। अघि नै भन्नुभएको थियो हामीलाई उमेर भनेको सोचमा युवा खोजेको, हामीले विचारमा युवा खोजेको, देशमा एकता खोजेको हामीले। अहिले हामीसँग 99वटा नेपालीहरू नबन्नुको एउटा मुख्य कारण म मनोरोगको अहिले साइकोलोजी बुझ्दाखेरि चाहिँ हामी मिल्नै सकेको छैनौँ के। हामी सबैलाई देशको कृषि राम्रो चाहिएको छ हो कि होइन? हामी सबैलाई भ्रष्टाचार अन्त्य चाहिएको छ हो कि होइन? हामी सबैलाई शिक्षा स्वास्थ्य फ्री चाहिएको छ हो कि होइन? हामी सबैलाई देशमै रोजगार चाहिएको छ हो कि होइन? हामी सबैलाई यो नेताहरूको परिवर्तन चाहिएको छ हो कि होइन? तर हामी एउटा यस्तो कारण खोज्छौँ लड्नलाई के, हामी एउटा तन्त्र खोज्छौँ, एउटा वाद खोज्छौँ, एउटा व्यक्ति खोज्छौँ के। हामी राष्ट्र खोजिरहेको छैनौँ, नेपाल खोजिरहेको छैनौँ। यो देश कसरी बनाउने, यो देशको कृषि कसरी आत्मनिर्भर हुन सक्छ, इन्डियाको चाइनाको फलफुल तरकारीलाई कसरी बन्द गर्न सकिन्छ, देशका हरेक गाउँका हरेक कुनालाई हामीले कसरी त्यो माटो सदुपयोग, खानी सदुपयोग, पानी सदुपयोग गर्न सकिन्छ। हामी सबै युवाहरू मिलेर हाम्रो गाउँ कसरी बनाउन सकिन्छ, हाम्रो यो गाउँको शिक्षा स्वास्थ्य कसरी फ्री गर्न सकिन्छ, मेरो गाउँमा मेरो पालिकामा कति बजेट आएको छ, त्यो बजेट कहाँ खर्च भएको छ, कतै भ्रष्टाचार भयो कि, खास यो मन्त्रालय गर्नुपर्ने के हो, हामीले त्यो हेऱ्यौँ कि हेरेनौँ, यो कुरा कसैलाई मतलबै छैन, होइन? यो कुरा कसैलाई मतलबै छैन। हामी जस्ट आफूले मन परेको नेताले जे गरे नि ठिक, अरूले गरेको जे गरे नि बेठिक भनेर बसिरहेछौँ। अहिले देशमा रवि लामिछानेको ठुलो बहस चलिरहेको छ, होइन? एउटा नयाँ शक्ति आउँदाखेरि भर्खर यहाँ दाईहरू पनि आउनुभयो, अगाडि बढ्न खोज्दाखेरि त जे होस् एकजुट भएर रविलाई मात्र होइन नि त छानबिन गर्नुपर्ने, होइन? ऋषिकेश हुनु पर्दैन, धनराज हुनु पर्दैन, अरू अरू को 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 छन् दुनियाँभरि 600 जना भन्दाखेरि काङ्ग्रेस र एमालेका 80% सहकारी ठगहरू यिनीहरू छन्, यिनीहरूको छानबिन हुनु पर्दैन, होइन? आज एउटा बोलो भने रतन कार्कीलाई विदेशबाट इन्टरपोल लाउँदै गर्दा केपी शर्मा ओलीज्यू, होइन, हाम्रो कहिलेदेखि हाम्रो भाइ आज प्यालेस्टाइनको कब्जामा छन्, उनलाई कहिले ल्याउने, जीबी राईलाई कहिले ल्याउने, उनकालाई पहल गर्न सक्दैनौ, होइन? एउटा बोल्न सक्दैनौ। एउटा युवा भइसकेपछि अर्कालाई गाह्रो पर्दा साथ दिनुपर्ने, तर हामी खुट्टा तान्नमै व्यस्त छौँ, होइन? अब हामीले धेरै कुरा भन्नु परेन, कसरी हुन्छ कसको खुट्टा तानेर आफू अगाडि जाने भन्ने छ, होइन? हामी सबै नेपालीहरू एकजुट भएर सहीलाई सही र गलतलाई गलत भनौँ। म कसैको व्यक्तिवादी भएर भन्न चाहन्न, सबै दोषी भए जोलानी कारबाही हुनुपर्छ, रविलाई मलाई जोलानी कारबाही हुनुपर्छ। तर जुन तरिकाले एउटालाई मात्र छानबिन गरिराख्ने, एउटालाई मात्र पेलिराख्ने, अरूलाई छुनै नछुने, होइन? खोल्नै छ भने यति हिम्मत छ भने क्यान्टोनमेन्ट फाइल खोल, गिरिबन्धु फाइल खोल, होइन? दुनियाँभरि व्हाइट बडी खोल, दुनियाँ खोल, कतिवटा फाइल छन्, कतिवटा काण्डहरू छन् भ्रष्टाचार छानबिन गर्नुपर्ने। र धेरै कुरा भन्दा पनि जुन नेताहरूबाट सावधान भन्नुभएको छ, यस्तो अहिलेको नेताहरूबाट हो। र नयाँ आउने जति पनि नेताहरू छ आफूभन्दा माथि देशलाई राखेर सोच न, राष्ट्रिय एकतालाई केन्द्रमा राखेर सोच न, देशको सामाजिक विकास, शिक्षा स्वास्थ्य कसरी फ्री हुन सक्छ भनेर एक दिन संसदमा देशको शिक्षाको बारेमा बहस गर, एक दिन देश स्वास्थ्यको बारेमा बहस गर, एक दिन महावीर पुन र हामी मिलेर एउटा विज्ञान सम्बन्धी कानुन नभएर यो देशमा सियो केही पनि बनाउन पाइँदैन त्यसको बारेमा बहस गर। यो देशमा किन विदेशबाट स्याउ आइरहेछ, जुम्लाको स्याउ मात्र होइन, हिमाली 16वटा जिल्लामा स्याउ फल्छ, जडीबुटी हुन्छ, त्यसलाई हामीले बजारीकरण गर्न सकिँदैन। मुगु, बाजुरा, डोल्पा, ताप्लेजुङ सबै ठाउँको गर्न सकिँदैन, सकिन्छ। पहाडभरि हर्रो, अम्ला, चिराइतो, गाँजा सबै कुराको बारेमा हामीले गर्न सकिँदैन, साल सदुपयोग गर्न सकिँदैन, सबै कुरा गर्न सकिँदैन, होइन? अहिले इन्डियाबाट जति पनि तरकारी फल्नु लाग्छ नाकामा बसेर यसलाई कसरी रोक्ने भन्ने यो कुराहरू सोच्न सकिँदैन। विदेशमा दिनदिनै कति लास आइरहेछ, उनीहरूलाई देशमा कसरी ल्याउने, कसरी रोजगार सिर्जना गर्ने, नेपालको पानी कसरी बेच्ने, नेपालको खानी कसरी सदुपयोग गर्ने, यो बहस गर्न सकिँदैन। कहिले सुन्नुहुन्छ तपाईँहरूले यो कुराहरू, होइन? एउटा अस्पतालमा गर्ने अपरेसन एक वर्ष कुर्नुपर्छ। स्वास्थ्य मन्त्री ज्यू अहिलेसम्म बिमाको पैसा नपाएर हुरेर कति महिनादेखि कुनै पनि अस्पतालमा मान्छेले बिमा पाएको छैन। यो कुराहरू सोच्नु पर्दैन, कुरा गर्नु पर्दैन, हामीले बोल्नु पर्दैन, होइन? यो देशमा अहिले तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याउनु पर्ने छ, महिनै पछि ऋण थपेको थप्पे थपेको थप्पे। हे केपी ओली कसले तिर्ने हो, विष्णु पौडेल कसले तिर्ने हो ऋण, कसले तिर्दिने हो? हाम्रो भागमा पर्ने होइन, जनताको भागमा पर्ने होइन। जनताले यो कुरा सोच्नु पर्दैन। 20 खरबभन्दा धेरै ऋण लिएर 10 वर्षमा के चाहिँ गरिस् त तिमीहरूले? एउटा काम भन्ला देशका लागि, यो भेउटाहरू बनाउने भए के गरिस्? जनताको बारेमा सोचिस् कहिले? कहिले सोचेको छ? हो, त्यही भएर म सबै जति पनि नयाँ शक्तिहरू छन्, जति पनि वैकल्पिक शक्ति बनाउँदा छन्, जति पनि अभियन्ताहरू जति पनि छन्, सबैलाई एउटा मात्र अनुरोध के छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले यिनीहरूबाट देश बन्दै बन्दैन। तोरी एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनाला पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर के निस्किन्छ? हो, केपी ओली यही हो, 3 चोटि पेलिसक्यो, केही भयो? अब फेरि यसले केही गर्छ न्यास छ हामीलाई। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ भन्ने आश छ। 5 चोटि भइसक्यो, 6 चोटि, कतिचोटि भइसक्यो। हो, त्यही भएर चाहिँ यो त्यो अलिकति यो तोरीलाई नयाँ तोरी फलाएर अब नयाँ तोरी ल्याउनुपर्छ। यसको लागि एउटा मात्र उपाय भनेको विद्रोह, जनविद्रोह हो। बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, हो कि होइन? पाकिस्तानमा भन्दा, श्रीलङ्कामा भन्दा धेरै गरिबी हाम्रो देशमा छ, हो कि होइन? संसारको सबभन्दा धेरै युवा भएको देश हाम्रो हो कि होइन? दुबई, कतार, अमेरिका, अस्ट्रेलिया हामीले बनाइयो, आफ्नो देश बनाउन सकिँदैन। यो देश 3 वर्षमा ऋण पनि तिर्न सकिन्छ। यो देशको 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय प्रिय हामीले गर्न सकिन्छ, हामीले सक्छौँ। ल, खाका, योजना, रिसर्च, डाटा सबै कुरा छ। हामी नै अलिअलि बुझेर आएको छौँ। यो देशको झापामा के छ, दार्चुलामा के छ, मुगुमा के छ, सबै कुराहरू थाहा छ हामीलाई। अहिले जाजरको जङ्गलको च्याउ बेचेर 10 अरबभन्दा धेरै, तर जङ्गलमा गएर निकाल्न दिँदैन यिनीहरूले।
आफ्नै जग्गामा भएको साल सदुपयोग गर्न दिँदैन। विदेशको रक्सी ल्याएर दिनरात यिनीहरूले फाइभ स्टार होटलमा घिच्न सक्छ, नेपालको लोकल रक्सी पिस्न दिँदैन होइन। अहिले मेरो गाजाको कपडाहरू, गाजाको घर, गाजाको सबै कुरा बन्न सक्छ, तर विदेशी औषधि ल्याउँछ, नेपालको यसलाई सदुपयोग गर्न दिँदैन। हामीले नेपालको महिला सदुपयोग गर्न दिँदैन, नेपालको केही पनि कुराहरूलाई गर्न दिँदैन यिनीहरूले। 162वटा फलाम खाने, 144 तामा खाने, सुन खाने, हिरा खाने, युरेनियम सब छ नि त हाम्रोमा, के छैन? सिर्फ सोच छैन, सिर्फ एकता छैन हामीमा। हो, म अन्तिम अनुरोध माओवादी होइन, अहिले म सिके राउत, रासोपा, राप्रपा, यताका पार्टीहरू होइन, यो प्रतिपक्षी पार्टीहरू, अभियन्ताहरू सबैलाई पछिल्लो एक हप्तामा सबसँग भेट पनि भएको छ, सबसँग कुराकानी पनि भएको छ। अब हिजो पनि हामी भनौँ न त टिमहरू, धेरैवटा टिमहरू मिलेर गरिरहेको छौँ। मङ्सिर महिनामा होइन दुर्गा दाई सबै एकजुट हौँ, एक्लै एक्लै लहटेर केही हुँदैन। हामी सबैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएछ, सबैले भनेछौँ, सबैलाई संसदहरू कानुन बनाउने, मन्त्री विज्ञ राख्ने भने सबलाई चाहिएछ, भ्रष्टाचारी छानबिन हुनुपर्छ भन्ने सबलाई चाहिएछ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भने सबलाई चाहिएछ। हो, यस्ता सामूहिक मुद्दा लिएर, नन विवादित मुद्दा लिएर देशमा विद्रोह गरौँ, बङ्गलादेश भन्दा नि खतरा स्टाइलमा गरौँ। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका पनि यति तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने तपाईँहरूले आन्दोलन गरेर या दुर्गा पक्षले आन्दोलन गरेर केही हुँदैन। सामूहिक आन्दोलन गरौँ, लडौँ होइन। मङ्सिर 5 गते सहकारी वित्तीय होइन मिटर ब्याजी सबैलाई हामीले जुटाएर यही ल्याउँदैछ, माइतीघरमा आन्दोलन छ, त्यसलाई पनि साथ दिनुहोस्। त्यो डेट हुँदैन, छुट्टै गरौँ भन्नुहुन्छ भने तयार छौँ हामी सबैजना होइन। र सुरेन्द्र केसी, स्वागत नेपाल, युवराज सङ्ग्रौलादेखि लिएर जति पनि विज्ञहरू होइन, कुलमान घिसिङदेखि सबै विज्ञहरू, महावीर पुन, एकचोटि यो देशको भविष्यलाई सोचेर राजेश हमाल, सुशीलाको सबै मिलेर चाहिँ एकचोटि सामूहिक रूपमा सडकमा आम बङ्गलादेशी स्टाइल यिनीहरूलाई लखेटौँ, त्यसपछिको देशको सुन्दर देशको परिकल्पना गरौँ, मजाले सकिन्छ। बालेन शाहजीलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि अहिले रोकिएको छ, बारम्बार पशुपतिमा पनि रोकिएको छ, हरेक ठाउँमा रोकिएको छ। तपाईँले पनि चौरासीमा पार्टी खोलेर आएर फेरि संसदीय व्यवस्थामा गएर दुई चारवटा संसद जितेर केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। यदि यो देश तपाईँले भनेअनुसार जुन हाम्रा योजना भिजन जुन हामीले देखेका छौँ, जुन परिकल्पना गरेका छौँ त्यो साँचोस् भन्ने चाहनुहुन्छ भने एउटा विद्रोहको लागि हामी तयारी गरिरहेछौँ। आउनुहोस्, साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई ठिकै छ, लेखिदिनुहोस्। त्यो सबै गरिसकेर यिनीहरूलाई लखेटौँ, लखेटेर जनसरकार बनाऊँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ। तपाईँ नै प्रधानमन्त्री हुनुहोला। रवि दाई क्लिन चिट पाएर आएछन्, रवि दाईलाई पनि बनाउँला, जसलाई पनि बनाउँला, हामीलाई आफू बन्नु परेन, देश बन्नु पर्यो। म बनौँ नबनौँ मतलब होइन, तर मेरो देश बन्नै पर्छ, हाम्रो देश बनाउनै पर्छ। कसैको छ बनाउने बनाऊ, नभए नि सबै छोडिदेऊ, बकवास बन्द गर, एउटा राम्रो टिमहरू बनाऊँ। पत्रकारहरू हुनुहुन्छ, हजुरलाई नि यो देशको माया छ, हामीलाई नि माया छ। टिम बनाएर हरेक गाउँमा छिरौँ, टोल टोलमा एकता कायम गरौँ, संस्कार संस्कृति सबै कुराहरू बचाऊँ, हाम्रो देश बचाऊँ भन्न चाहन्छु। र जुन तरिकाले दिपराज शर्माले नेपाली जनतालाई सुशिक्षित गर्ने, हामी नेपाली बनौँ, देशको झन्डा बोकेर हेरौँ, देशको सामाजिक विकासका लागि हेरौँ, देशको आर्थिक विकासका लागि हेरौँ र एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ, लखेटेर देशमा नयाँ व्यवस्था, नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिउँ र यो देशलाई संसारकै धनी देश र खुसी देश बनाउन सकिन्छ। खाकाहरू छन्, योजना छन्, त्यसको लागि सबभन्दा पहिला नेपाली मिल्न जरुरी छ, नेपाली नेपाली हुन जरुरी छ, सहीलाई सही भन्न जरुरी छ, गलतलाई गलत भन्न जरुरी छ। हामीलाई यो रवि लामिछानेमाथि छानबिन हुनु पर्दैन भन्ने होइन, हामी आयौँ भने पनि छानबिन गर्छौँ, तर रवि लामिछाने मात्रैलाई छानबिन चाहिँ हुँदैन कि यसरी होइन। धनराजलाई हुनु हो, ऋषिकेशलाई हुनु पर्यो, जुन 86 86 87 अर्बको जुन घोटाला छ उनीहरूमाथि छानबिन भएर सहकारीका जति पीडित छन् उनीहरूले पैसा फिर्ता पाउनु पर्यो, गोजीमा पैसा फिर्ता पाउनु पर्यो होइन, उनीहरूले मिटर ब्याजीहरूले पाउनु पर्यो, लघुवित्त पीडितहरूले न्याय पाउनु पर्यो, ब्याङ्किङ पीडितहरूले पाउनु पर्यो, नेपालमा गरी खान पाउनु पर्यो भन्ने कुराहरू हो। हामीलाई कोही व्यक्तिसँग मतलब छैन, जो सही छ ऊ सही, उसलाई साथ दिनुपर्छ, गलत भए कारबाही गर्नुपर्छ र उसलाई मात्र थुनेर नआएकालाई अब सोच्नुहोस् न, रवि लामिछानेको मात्रै छानबिन गर्ने हो त यो देशमा।
यो नेपाली जनताको अवस्थालाई परिवर्तन गर्नका लागिलाई, नेपाली जनताको यो पुरानो मौलिक व्यवस्थालाई जगेर्ना गर्नको लागिलाई पुरानो संविधानको जन्म भएको दिन पनि हो आज कार्तिक 23 गते, अर्थात् 2047 सालको संविधानको जन्म भएको दिन आज हो। हेक्का रहोस्। कतिजना भाइ बहिनीहरू अलिकति उमेर कान्छे हुनुहोला, तपाईँहरूलाई कतिलाई याद होला नहोला, 46 साल पछाडि बनेको संविधानको इतिहास लेखिएको दिन हो आज। आज धेरैलाई थाहा नहुन सक्छ। अब म ठाडै भाषामा, म वकिल पनि परिनँ, कहिलेकाहीँ दायाँ बायाँ ओल्लो छेउ पल्लो छेउ कमा फुलस्टप गरेर कतै न कतै तोडमोड गरेर भनौँ, त्यो पनि परिन। हामीहरूको वाद पनि छैन, मार्क्सवाद पनि छैन, लेनिनवाद पनि छैन, माओवाद पनि छैन, ठगीवाद पनि छैन। हामीहरू राजनीतिक कर्मी पनि होइन। जे सत्य हुन्छ त्यो न्याय हुन्छ। तपाईँले सूर्य छेक्न सक्नुहुन्न, तपाईँले हावा रोक्न सक्नुहुन्न, रोके पछाडि तपाईँ परमधाम हो। त्यसले गर्दाखेरि आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईँहरूलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू टाट पल्टेका सूचनाहरू तपाईँहरूसँग आउँदैछन्। हामीहरू क्रमशः कलेक्सन गरिरहेका छौँ, क्रमशः त्यो चिजहरू निस्किरहेका छौँ। हामीहरू यो देशमा केही मानिस छौँ, धेरै छैनौँ, एकदम थोरै छौँ। भन्नुभयो भर्खरै हाम्रो विद्वान मित्र हरिजीले भन्नुभयो, हामीहरू यो देशमा प्रधान न्यायाधीश हुन् या न्यायाधीश हुन् या आइजिपी हुन् या मन्त्री हुन् या प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, कानुनको नजरमा यदि उनले अपराध गरेका छन् भने सजायको भागीदार बन्नुपर्छ, जेल जानुपर्छ, त्यो कसैलाई पनि क्षम्य हुँदैन। त्यसैले कहिलेकाहीँ हामी जिल्ला प्रहरी परिसरमा राष्ट्रपतिलाई पक्राउ गरिदेऊ भन्दै गएका हुन्छौँ, कहिलेकाहीँ हामी अख्तियार दुरुपयोग गएका छौँ। यो देशको प्रधान न्यायाधीशले आफ्नो विवेक गुमायो भनेका छौँ। यो प्रधान न्यायाधीश बन्नको लागिलाई यसको योग्यता छैन भनेका छौँ। यो प्रधान न्यायाधीशको सर्टिफिकेट र जन्ममिति कृत्य हो भनेर भनेका छौँ। यो न्यायाधीशको 6 महिनाको फरकमा दुईपल्ट जन्म भयो भनेर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाजीको कार्यक्रममा अर्का विद्वान अधिवक्तालाई राखेर मैले वाद विवाद गरेको छु। तसर्थ अब म जान्छु ठाडो भाकामा। आजको रवि लामिछानेको अध्यायमा पूर्व विद्वान मित्रहरूले अक्षर अक्षर केलाएर भनिसक्नुभयो, तपाईँहरूले नि हतारो गरिरहेको हुनाले कानुनले कसैलाई पनि छोड्दैन। हिजो यो देशको राजाको भाइ धीरेन्द्र शाहलाई छोडेन, डिबी लामालाई छोडेन। हामी भन्छौँ लीलावल्लभ अधिकारीलाई भरे बेलुका सूर्यास्त हुनुभन्दा अगाडि खोरमा गएको समाचार सुन्न पाइयोस्, पाउनुपर्छ। जापानिज एयरपोर्टबाट फर्काइएका अरू मान्छे एयरपोर्टमा पक्राउ परे, मन्त्री तपाईँको सम्धि पर्यो, के पर्यो, ज्वाइँ पर्यो, के पर्यो, किन आजसम्म उनी काठमाडौँको सडकमा हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ? अपराधी त्यही हो। त्यसले गर्दाखेरि अपराधीमा यदि त्यो डिपोर्ट भएको र अन्य व्यक्तिहरू गिरफ्तार भएको, पैसा लेना देना गरिएको, अड्डाको कागजातहरू नक्कली बनाइएको, सम्पूर्ण कुराहरू कृत्य भएको भन्ने कुरो बजारमा जगजाहेर भइसकेपछि किन गरियो? धनराज गुरुङ कसका सम्धि परे? मिनबहादुर गुरुङका। तपाईँहरूलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो। हामीहरू त्यसमा भिडिरहेका छौँ। तपाईँहरू जस्ता मिडियालाई आएर यो देशका नेता यस्तासम्म खतम छन् भनेर औँल्याउन पाउनुको लागि हामीले सौभाग्य मान्ने कि दुर्भाग्य मान्ने जजमेन्ट तपाईँहरूको। हाम्रो लडाइँ निरन्तर छ। होला हामी थोरै हौँला, कम्तीमा यो देशमा एउटा आँट त गरिदिनुहोस्। तपाईँको सहकारीबाट लुटेको मान्छेले चिल्लो गाडी चढेर हिँडिरहेको छ, ठुलो घरमा बनिरहेको छ, त्यसलाई ओर्लेर दुईटा ढुङ्गा हान्न किन सक्नुहुन्न? आउँदो मङ्सिर 5 गते सहकारी पीडित महासङ्घले आह्वान गरेको छ, देशव्यापी रूपबाट आन्दोलन गर्छौँ भनेर भनेको छ। 1.5 करोड रुपियाँ ब्याङ्कको खातामा छ, सहकारीको खातामा छ, 5 लाख रुपियाँ नपाएर मान्छेले मृत्युवरण गरेको छ। यो समाचार पनि त तपाईँहरूबाट छिपेको छैन नि, सत्य होइन यो। तपाईँहरू एकपल्ट होस्टेमा हैँसे गर्नुहोस्, अवस्था होइन व्यवस्था परिवर्तन हो। अबको अवस्था परिवर्तनले परिवर्तन हुँदैन। तपाईँहरूले यो देशका सार्वजनिक जग्गाको ललिता निवासको मुद्दा हामीले तारिख बिराउनु परेको छ, राष्ट्रिय परिचय पत्रको मुद्दा हामीले बोकिरहेका छौँ। हामीहरूले पैसाका लागि होइन, परिचयका लागि होइन। म 46 सालमा टाउको फुटाएर म मेरो जन्मेको सहरमा हिँडेको राजनीतिक कार्यकर्ता हो। म आज यो देशमा किन त्यसरी हिँडेँ भन्ने कुरामा आफूलाई आत्मग्लानि कहिलेकाहीँ हुने गर्दछ। त्यसैले तपाईँहरू यदि आँट हिम्मत साहस बटुल्न सक्नुहुन्छ भने 2 घन्टामा पैसा आउँछ। अहिले भर्खरै डाक्टर दिनेश त्रिपाठीले भने जस्तो यिनीहरूका सम्पूर्ण सम्पत्तिहरूलाई रोक्का गरेर राष्ट्रियकरण गर्न सुरु गर्नुहोस्।
जीबी राईलाई त हिजै मात्रै पनि तपाईँले नि हेर्नुभयो होला, एउटा युट्युब अमेरिकाबाट टङ्क दाहाल भाइले चलाउनुहुन्छ, उहाँले बारम्बार निकालिरहनु भएको हुनुहुन्छ। उनी हेटौँडामा आएर कुनै काङ्ग्रेसको नेताले भगाएको भन्ने कुराको सूचना उहाँले सम्प्रेषण गर्नुभएको छ। मैले उहाँबाट लिएको सूचनाको आधारले पनि गरेको। आखिरी जीबी राई त कुनै न कुनै राजनीतिक दलको संरक्षणै बाँचिरहेको रहेछ नि। अनि उहाँहरूले किन रुन्चे स्वर बनाएर जनताकोतिर फर्केर यो कुरा गरिरहनु भएको हुन्छ? किन भन्न सक्नुहुन्न तपाईँहरू जनताहरूले यिनीहरूलाई ढुङ्गा हान्नुपर्छ भनेर? किन भन्न सक्नुहुन्न? हिजो जसरी द्वन्द्वकालको विषयमा बम पड्काएर मान्छे मरिरहँदाखेरि मारिरहँदाखेरि तपाईँहरूको सम्पत्ति तपाईँहरूले उपचार गर्न नपाएर, औषधि मूल्य खान नपाएर मारिँदाखेरि तपाईँहरू आज सडकमा गएर अर्को जात्रा देखाउन जानुहुन्छ भनेदेखि तपाईँहरूलाई भन्नु के छ? म धार्मिक लडाइँमा नि यदा कदा हिँड्ने गर्दछु, खैर आजको सन्दर्भ होइन। हिजोदेखि एउटा फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला सांसदले एउटा स्ट्याटस राख्नुभएको हुनुहुन्छ, म छुन नभएको बेलामा मेरो भाइलाई भाइ टीका लगाइदिएँ भनेर उहाँले बडो गर्वका साथ त्यो फोटो राख्नुभएको हुनुहुन्छ। म भनिरहेको छु, यो देशमा आमा एउटै आमाबाट जन्मिएका दिदी र भाइको बिचबाट गर्भधारण भएर बच्चा जन्मेर गाउँ छोडेर भागिरहेका छन्। थाहा छ तपाईँहरूलाई यो कुरो? इतिहास छ यो। अब भन्नुहोस्, त्यो देशका बाउ आमा, त्यो जन्म दिने बाउ आमाको हालत के होला? काकी र भतिजोको बिचबाट गर्भधारण भएर बच्चा जन्मिएको छ, यो जायज हो? अनि त्यो पार्टीले आफूलाई गर्व महसुस गर्ने कहाँ हिँडिरहनु भएको हुन्छ? कुन आन्दोलनमा हिँडिरहनु भएको हुन्छ तपाईँहरू? हजारौँको घरबार सिद्धिएको छ, करोडौँ रुपियाँ दाम सिद्धिएको छ। त्यसले गर्दाखेरि यो अवस्था अब यसरी हुँदैन। यो व्यवस्था परिवर्तन तपाईँहरू गर्नको लागि हातेमालो गर्नुहुन्छ भने हामी पनि सहकार्य गर्न तयार छौँ। होइन भनेदेखि तपाईँ हामीहरू आज यो देशमा हेरिरहनु भएको होला, हरेक दोकानमा स्याल कराइरहेको छ, बिक्री छैन, हरेक ठाउँका बिजनेस छैन, हरेक ठाउँमा मानिस छैन, नागरिक छैन। तपाईँहरू एयरपोर्टमा गएर जाँदाखेरि हेर्नुहोस् प्लेनमा सिट छैन, आउँदाखेरि हेर्नुहोस् रातो बाकस सोझे आर्यघाट जान्छ। यही हो नेपालीको सम्पत्ति, यसैका लागि लडेका हुन्, यही हो चिज। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो विनम्रतापूर्ण कुरो छ, रवि लामिछाने मात्रै होइन, कुनै पनि प्रसाद अथवा कुनै पनि गुरुङ, कुनै पनि कानुन मन्त्री, कुनै पनि न्यायाधीश, कुनै पनि अभियुक्त हुन्छ भने त्यो अभियुक्तलाई घटनाको सुनिएको 24 घन्टाभित्र सरकारी वकिल कार्यालयले हिजै मात्रै अस्तिकै मात्रै पनि एउटा पत्र बजारमा सार्वजनिक भइरहेको छ एकजना भट्टचनको विषयमा। अबको 24 घन्टाभित्र त्यो चिज गरियोस्, गरिँदैन यदि हिरासतमा लिँदैन, उसका सम्पत्ति राष्ट्रियकरण गर्नका लागि लगिँदैन, उसका सम्पत्तिहरूलाई जम्मै थिच्न सकिँदैन भनेदेखि याद गरोस्, यसको क्षति बिहोर्ने राज्यले हो। राज्य भनेको सरकार हो। सरकार कसरी जानुपर्छ? बङ्गलादेश हुन टाढा छैन। यो भनेर कसैलाई धम्क्याएको होइन। हामीहरूले संसारमा हतियार उठाएर बहादुर बनेका कल्पना गर्नुभन्दा बाहिरका शक्तिहरूको बिचमा पनि एउटा लडाइँ आइरहेको छ। त्यो लडाइँको सम्मुखमा हामीहरू उभिसकेका छौँ। त्यतिखेर विद्वान भन्दैन, त्यतिखेर पार्टी भन्दैन, त्यतिखेर इतिहास भन्दैन, त्यतिखेर कुनै पनि चिजले लिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू बडो हेक्का राखेर बस्नु होला। तपाईँहरूको राजनीतिक दलको अस्तित्व अब यो देशमा छैन। तपाईँहरू सिद्धिसक्नु भएको हुनुहुन्छ। हिजो शेरबहादुर देउवाले प्रकाश मान सिंहलाई मेलम्चीको आयोगको सिलसिलामा लगेर ज्ञानेन्द्र विक्रम शाहले लगेर थुनेको होइन, उहाँहरूले यो देशको सम्पत्ति लुटेको होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको हेक्का गरेर पाई पाई हिसाब खोज्नुपर्ने बेला आएको छ। तपाईँहरू मिडियाकर्मी पत्रकार बन्धुहरूबाट हामीले हाम्रा विचारहरू आज राख्यौँ। हामीहरू निकट समयमा तपाईँहरूलाई सहकारी पीडितहरूको तर्फबाट फेरि कल गर्नेछौँ। त्यतिखेर उहाँहरू सहित तपाईँहरूसँग बसेर फेरि सहकारीको सूचनाहरू राख्दै आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।